महाभारतको युद्धमा महान योद्धा तथा दानवीर कर्ण सूर्यको पुत्र थिए। माण्डव्य ऋषिको श्रापको कारणले यमराज दासी पुत्रको रूपमा बिधुर भएर जन्मिएका थिए। कुरुकुल कलङ्क दुरात्मा दुर्योधन कलियुगको अंशबाट उत्पन्न भएका थिए। जब लीला पुरुषोत्तम भगवान श्रीकृष्ण पृथ्वीमा अवतरित हुनुभएको थियो, त्यस समयमा विभिन्न देवता, दानव आदि मनुष्यको रूपमा पृथ्वीमा भगवान श्रीकृष्णको लीलामा सघाउन आएका थिए। यो लीलामा को को कसको रूपमा पृथ्वीमा आएका थिए त्यस विषयमा आज म चर्चा गर्ने प्रयास गर्नेछु। यदि तपाईले मेरो युट्युब च्यानल खोजि ज्ञानकोलाई सब्सक्राइब गर्नुभएको छैन भने मुनि दिएको रातो बटनमा क्लिक गरी सब्सक्राइब गरिदिनुहोला। लागौं विषयवस्तुतर्फ। श्रेष्ठ धनुर्धर तथा परम तेजस्वी गुरु द्रोणाचार्य बृहस्पतिको अंश अवतार हुन्। महादेव, यम, काम र क्रोधको सम्मिलित अंशबाट द्रोणाचार्य पुत्र अश्वत्थामाको जन्म भएको थियो। वशिष्ठ ऋषिको श्राप अनि इन्द्रको आज्ञाबाट र महाराज शान्तनुको पुत्रको रूपमा भीष्मको जन्म भएको थियो। उनी कौरवको रक्षक, वेदको ज्ञाता, श्रेष्ठ वक्ता र भगवान श्रीकृष्णको परम भक्त थिए। द्वापर युगको अंशबाट शकुनीको जन्म भएको थियो। अरिष्ठाको पुत्रको हंस नामक गन्धर्वराज धृतराष्ट्रको रूपमा आएका थिए भने उनका कान्छा भाइ पाण्डुको रूपमा। महर्षि व्यासदेव अनुसार महाभारत हुनुको मुख्य कारण धृतराष्ट्रलाई मान्न सकिन्छ। यमराज माण्डव्य ऋषिको श्रापको कारणले दासी पुत्रको रूपमा बिधुर भएर जन्मिएका थिए। पुलरत्न वंशको राक्षसहरूबाट दुर्योधनको 199 भाइहरू जन्मिएका थिए। युधिष्ठिर धर्मराजको, भीमसेन वायुदेवको, अर्जुन इन्द्रको र नकुल र सहदेव अश्विनी कुमारको पुत्रहरू थिए। चन्द्रमाको पुत्र वार्चा अभिमन्यु भएर आएका थिए। वार्चा जन्मको समयमा चन्द्रमाले अन्य देवताहरूलाई भनेका थिए कि म आफ्नो प्राणभन्दा छोरालाई पृथ्वीमा पठाउन चाहदिनँ, तर पनि यस कुरामा पछि हट्नु उचित हुँदैन। असुरहरूको वध गर्नु पनि आफ्नै काम हो। त्यसकारण वार्चा मनुष्य बन्नेछ, तर धेरै दिनसम्म ऊ पृथ्वीमा रहँदैन। मेरो पुत्र अर्जुनको छोरा भएर जन्मिनेछ। आदि पुरुष भगवान श्रीकृष्ण र अर्जुन नभएका समयमा मेरो छोराले चक्रव्यूहको छेदन गर्नेछ। उसको युद्ध कौशल देखेर ठुला ठुला महारथीहरू पनि चकित पर्नेछन् र दिनभरिको युद्ध गरिसके पश्चात मेरो छोरा मेरो सामु आउनेछ र उसको छोरा विश्वको सम्राट हुनेछ। चन्द्रमाको यस कुरालाई सबै देवी देवताहरूले अनुमोदित गरेका थिए। यसरी चन्द्रमाको पुत्र वार्चा अभिमन्यु भएर आएका थिए। साथीहरू, आजलाई विषयवस्तु यति नै। आगामी भिडियोमा भेट हुने नै छ। हवस् त, नमस्ते।